Hello, namaste, welcome to my vlog, and here she is, Miss Akriti Tamrakar, the writer. मेरो I think 5-6 इयर्सको फ्रेन्डसिप हो। अनि हाम्रो बिचमा झगडा पनि परेको थियो, we didn't talk for long time. अहिले टिकटकमा धेरैले मन पराइराख्नु भएको छ। Thank you so much Akriti, welcome.
Thank you.
यो माइक पनि आकृतिकै हो। यो पनि म चाहिँ गरिब टाइपको छु होइन, अनि धनी चाहिँ अब उसले बनाउँछ मलाई।
धनी बनाइदिउँ।
आज यहाँ आउने कारण चाहिँ के हो भनिदिनु त?
आज म यहाँ मुकबाङ गर्न आएको।
कोसँग?
गुरुङ इटिङ च्यानलसँग।
नाइस नाइस। यस्तो थियो क्या खास, हाम्रो 3 बजीतिर सुरु भयो अनि उसको कामबाट आउन अलिक ढिलो भयो, आज जाम पनि थियो। अनि के भइदियो भने बिचराहरूको पनि टाइम थिएन क्या, तर पनि thanks to हाम्रो मुना बहिनी, गुरुङ इटिङ च्यानल अनि गोले ब्रो होइन, उनीहरू बसेर उसको लागि चाहिँ मुकबाङ यहाँ हेर्नु न, खाएर यो खानै सकेको छैन। यस्तो चाहिँ आकृतिले हारे कि जित्यो, अब त्यो चाहिँ।
म हारेँ।
हारे है?
हार्यो।
अनि अब धेरैजनाले चाहिँ हामीलाई के भन्नुहुन्छ भने तपाईँको फ्रेन्डसिप राम्रो छ टिकटकमा। उसलाई मैले भेटेको I think lockdown अगाडि हो। सो के छ भन्नुपर्ने यसो हाम्रो फ्रेन्डसिपको बारेमा?
म केही भन्नु छैन।
ए बलि त रहेछ नि है। म त फर्स्ट टाइम यस्तो धनी माइक युज गर्दैछु है भ्लगिङको लागि, नभए त त्यही क्यामेराबाट युज गर्थेँ। क्यामेरा पनि मेरो गरिब छ, त्यही भएर उयो आकृतिकै क्यामेरा हो होइन। सो एनिथिङ के छ?
नथिङ। म यो भिडियो पठाउँदिनँ गाइजहरूलाई।
सो एनिवेज, हाम्रो भेट कहिले भएको, कति लाइक 5-6 वर्ष भयो मैले त भनेँ, तर कस्तो थियो हाम्रो भेट फर्स्ट?
मेसेज गरे गरे गर्थेँ होइन, अनेस्टली भनेको त्यो रन्जित दाईको इन्टरभ्यू पछि लगातार मेसेज गरे गरे गर्ने। अनि के भयो भन्दाखेरि सोसल वर्क गर्थेँ कि मैले चाहिँ।
सोसियल वर्क
अनि यो एकदमै त्यो देखावटी क्या मैले गरेँ नि त। अनि म पनि हेल्प गरेँ, मैले स्टोरी हालेको थिएँ, म पनि हेल्प गर्छु भनेर आयो।
आयो।
रन्जित दाई पुगेर आयो यसले। अनि खुसी बहिनीलाई हेल्प गर्यो। देख्नु म कस्तो हेल्प गर्छु।
तर हेल्प त देखावटी थिएन नि त, हेल्प त देखावटी थिएन त।
हेल्प मलाई भेट्ने हेल्प गरे हो नि त, होइन र? भेट्ने भेट्ने भन्थ्यो, भेट्दै भेटिँदैन थिएँ म।
ल ठिक छ, स्टार्टिङ पोइन्ट हाम्रो त्यस्तो। अनि then म अलिक बनावटी थिएँ, मैले तिमीलाई कर गरेँ अनि
त्यो कर गरेर त अनि त्यो फेरि मेरो कस्तो भयो भने मतलब यो मान्छे राम्रो रहेछ, उसले हेल्प गर्यो, त्यस्तो बच्चाहरूलाई हेल्प गर्यो भनेर सोचेँ। के राम्रो हुन्थ्यो होइन, मलाई देखाउन हेल्प गर्यो।
पखै यहाँ अन भएको छैन, हेर्छु ल एकछिन आयो हेर्छु म। ए भइरहेको रहेछ, ए ठिक छ ठिक छ, मलाई डर लाग्छ कोही बेला यत्रो दुःख गरेको छ होइन। ओके, अनि त्यसपछि के भयो?
अब त्यसपछि अर्को एपिसोडमा भन्छौँ है हामी, अर्को च्यानलमा।
कस्तो अर्को एपिसोडमा? कस्तो? एनिवेज, त्यसपछि चाहिँ हाम्रो फ्रेन्डसिप कसरी रन भयो अलिकति भन।
त्यो चाहिँ हामी एकैचोटि सबै भन्यो भने मान्छेले रुचाउँदैन कि, टक्क अलिकति थोरै भन्ने, अनि त्यसपछि हो के रहेछ त्यसपछि भन्ने मान्छे हेर्नलाई उ गर्छ होइन।
हेट तेरिका, थोरै चाहिँ भन न।
अनि फेरि थोरै भन्ने के
यसमा त म भिलेन देखेँ त, म त तिम्रो पछि लागेको देखेँ त।
पछि त लागिरहेछ त। यो हाल नि फेरि।
हाल्छु हाल्छु। ओके, एनिवेज हाम्रो चिया पनि आयो। के हो, चिया हो बहिनी? ओके, बिस्तारै ल, फेरि यो क्यामेरा झर्छ हो। ठिक छ ठिक छ, चिया पनि आयो होइन। एउटा मिल्क टी यहाँ हाम्रो यो हामीले 5 स्टारबाट मगाएको हो, डङ्क्स क्याफे भन्ने 5 स्टार। ओहो, क्यामेराकै बिचमा ल्याइदियो। अनि एउटा चाहिँ हाम्रो एडिटर ब्रोलाई दियो। ल ठिक छ, म चाहिँ ब्ल्याक टी नै रुचाउँछु जहिले पनि होइन।
मलाई ब्ल्याक टी खाने मान्छे मनै पर्दैन, ब्ल्याक टी खाने मान्छे नै मन पर्दैन मलाई फेरि।
ब्ल्याक टी खाने मन पर्दैन है? कस्तो खाले चाहिँ मनपर्छ केटा चाहिँ कस्तो? आकृति सिङ्गल हो बाई the way, so कस्तो खाले मनपर्छ आकृति? अब मैले राम्रो भन्दैन, आकृति सिङ्गल हो, कस्तो खाले केटा मनपर्छ?
मलाई केटै मन पर्दैन मलाई। रक्सी चुरोट नखाने, एकदम सोझो, लोयल, मैले जति कराए पनि चुप लाएर बस्ने, मेरो सबै काम गरिदिने, त्यस्तो मनपर्छ मलाई केटाहरू।
त्यसो भए यो सबै गुणहरू ममा छ। रक्सी खाँदैन, चुरोट खाँदैन। ल, रक्सी चुरोट खाँदैन नि म, थाहा छ है तिमीलाई।
अँ, रेड बुल खान्छ नि त होइन।
रक्सी चुरोट जाँड मेरो सानोदेखि नै हेबिट, नखाने।
मेरो स्टोरेज फुल भयो यार।
कहाँ भएछ एकछिन, म रक्सी चुरोट जाँड कहिले खाँदिनँ फर्स्ट अफ अल, र म अरूको कुरा सुन्छु भने या सो सबै कुराहरू मिल्दो रहेछ है। त्यो कमेन्ट गर्नु होला, भ्युज पनि 100-200 आउनु त हो, धेरै आउँदैन, धेरै धेरै भ्युज आउँदैन मेरोमा होइन। तर पनि ट्राई गरेको। अब हाम्रो दुईजनाको भ्लग
होइन, उसमा अब त्यो हुन्छ नि।
थम्बनेल अलिक दामी राख न मेरो बाइकको।
ल, म तिम्रो बाइकको चाहिँ किन राख्ने?
दामी आउँछ।
तिम्रो मेरो राख्ने। म यहाँ एडिटरलाई दामी थम्बनेल बना भन्छु।
बाइकको राख न, तिम्रो मेरो साइडमा राख, दामी आउँछ कि भ्युज।
ल,
पत्याउँदै पत्याउँदैन यो कुरा। यो क्लिप्स टिकटकमा पनि राख।
टिकटकमा पनि राख्छु।
यो फेरि नराख नि, यो भने सबै अहिले यो।
सबै त कहाँ, म हाइलाइट्स मात्रै राख्छु।
त्यो टाउको अहिले यो बोल्दा छ नि टिकटकमा, मेरो फोटो भाइरल हुन्छ।
मेरो टाउको। पछि फेरि चेक गर्छु एक लट फेरि के भयो कि। ए, चलिरहेको रहेछ, 6 मिनट भइसक्यो। ओके, कमसेकम 10 मिनट बनाऊ, पख न अब।
भाइ बोलौ यार यसलाई।
ओभरअल जे होस्, एउटा हाम्रो फ्रेन्डसिपलाई अब बिस्तारै सबैजना रुचाउनुहुन्छ होला। हामी दामी दामी कन्टेन्ट, उसको आफ्नै च्यानल पनि छ है, आकृति ताम्राकार होइन, AKKRITI, आकृति ताम्राकार। ऊ दामी भ्लगर हो, तर बिचमा आएर मोटो भ्लगर बिचमा आएर छोड्यो।
छोडेँ मैले।
किन छोड्यो खास?
खास यत्तिकै छोडेको। अब किन छोडेँ भन्दाखेरि अब यस्तो हो, स्यामसङ हुँदाखेरि भ्लग गरेँ गरेँ, अब आइफोन भएपछि गरिनँ कि।
धनी भएपछि गरिबले मात्रै गर्ने हो भ्लग?
होइन, त्यो भने होइन के, मैले भन्न खोजेको जब स्यामसङ थियो, केही इक्विपमेन्ट केही नहुँदाखेरि पनि यस्तो मान्छेहरूले मन पराउने होइन। अनि अब बिचमा यसो अब के के भयो, इन्जिन गयो बाइकको, के के भयो, आफै फ्रस्ट्रेट भयो, अनि गर्न छोडेँ क्या।
ओके, सो अब अरू कुराहरू चाहिँ अब धेरै लामो नबनाऊ, किन 100 200 भ्युज आउने होइन, म यहाँ हाल्छु। तर आज हामी चाहिँ यहाँ गुरुङ इटिङ च्यानलसँग पनि थियौँ र मिस्टर गोलेसँग पनि थियौँ। यो भ्लग, यो क्लिपिङ पछि म उनीहरूले पनि के भनिराख्छु। दामी कुराकानी भएको छ। इट्स अब I think उसको पडकास्ट हेर्ने हो भने अलिक डिफ्रेन्ट नै भएको छ, किनभने जुन रेगुलर रूपमा कुराकानी गर्छु नि मिस गुरुङ इटिङ च्यानलले पडकास्टहरूमा, त्यो डिफ्रेन्ट छ, हेर्नु होला। र thank you हाम्रो गुरुङ इटिङ च्यानल, मुना बहिनी एन्ड मिस्टर गोले होइन। And thanks to Aakriti for coming to my vlog, किनभने मैले नै कर गरेँ, फेरि एकचोटि मैले नै कर गरेँ हो। पहिला पनि मैले
होइन, हरेक कुरामा कर गरिरहेछ है, आफै बुझ्नु तपाईँहरू, धेरै कर गरिरहेको छ हरेक कुरामा।
र बिस्तारै बिस्तारै उसले मेरो राम्रो पक्ष पनि भन्दै है।
राम्रो पक्ष के पनि छैन।
Anyways, thank you everybody. र बिस्तारै बिस्तारै आकृतिको भ्लग पनि दामी तरिकाले हेरिदिनु। अब हामी टिकटकमा पनि आउँछौँ एन्ड हामी भ्लगमा पनि आउँछौँ, सो that हामी राम्रो भयो भने we gonna show our different style in a different way, quality रूपमा देखाउँछौँ। सो अहिलेको लागि यो माइक जुन गरिब मान्छेलाई दिएको छ, thank you so much.
तिमीलाई गिफ्ट दियो है।
Yeah, thank you so much. You on the friendship. Cheers everyone. Do subscribe PYL Vlog.
तर भ्लग पछि माग्छु म।
Do subscribe.
Subscribe PYL channel. अनि सोबर वर्ल्डमा नि गएर हाम्रो कसको कसको इन्टरभ्यू लिनु भएको सबै हेरिदिनु होला।
Podcast हेर्नु।
म्याकुरीको, म्याकुरी।
ओके, अनि सब्सक्राइब अनि सब्सक्राइब आकृति, अनि आकृति ताम्राकार।
ल। ल, मेरो सब्सक्राइब गरिदिनु ल। बाई।
बाई।
स्ट्रेसफुल भयो नि कहाँ।